2027 सालमा स्थापना भएको विद्यालय हो। यस विद्यालयमा अहिले भर्खर चलिरहेको वर्तमान अवस्था तीनवटा ट्रेडहरू, तीनवटा धारहरू चलिरहेको छ। एउटा बाल शिक्षादेखि कक्षा 12, त्यसमा व्यवस्थापन र शिक्षा समूह, अनि त्यस्तै दोस्रो चाहिँ प्राविधिक शिक्षालाई 067 सालदेखि सम्बन्धन प्राप्त सिटिबिटीबाट सम्बन्धन प्राप्त प्राविधिक शिक्षालाई, यसलाई हामीले ट्याक्स भन्छौँ, technical education in the community school, सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा चलिरहेको छ। त्यस्तै 67 सालबाटै दूर शिक्षाबाट सम्बन्धन प्राप्त, 67 सालमै दूर शिक्षाबाट सम्बन्धन प्राप्त खुला सिकाइ कक्षा 10, 8 कक्षा पासहरूको विद्यार्थीले 10 कक्षामा परीक्षा दिन पाउने, एसईई दिन पाउने, त्यो अर्घाखाँची जिल्लाको एउटा हो। यो हामी लामो समयसम्म चलाउँदै यहाँसम्म आइपुगेका छौँ। यस बेलामा, यस अवधिमा विभिन्न आरोह अवरोह हुँदै गए। व्यवस्थापन समितिको कार्यकुशलता, अभिभावकको चासो, सहशिक्षकहरूको मिहिनेत, हाम्रा अग्रजहरूको आशीर्वाद र सहयोगको कारण यो संस्था यहाँ आउन पुगेको कुरा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यसको शैक्षिक गतिविधिकै क्रममा हाम्रो अहिले चालु यो सत्रमा 076 सालमा बाल शिक्षा विद्यार्थी सङ्ख्यालाई मैले इङ्गित गर्न खोजेँ। बाल शिक्षामा 4 जना विद्यार्थीहरू छन्। कक्षा 1मा 4 जना छ, कक्षा 2मा 6 जना विद्यार्थी, 3 कक्षामा विद्यार्थी छैन, 4 कक्षामा 18 जना विद्यार्थी छन्, 5 कक्षामा 24 जना विद्यार्थी छन्, 6 कक्षामा 34 जना विद्यार्थी छन्, 7 कक्षामा 31 जना, 8 कक्षामा 31 जना, 9 कक्षामा 45 जना, 10 कक्षामा 45 जना, 11 कक्षामा 44 जना, 12 कक्षामा 60 जना विद्यार्थीले बाल शिक्षादेखि कक्षा 12 सम्म अध्ययन गरिरहेका छन्। त्यसै गरी प्राविधिकतर्फ अहिलेसम्म सुरुका घडीमा कोटा पुगेन, पछिल्लो 2-3 वर्ष भयो, 3-4 वर्ष, 3 वर्ष जति भयो कोटा पुगेर हाम्रो कम्पिटिसन गर्नुपर्ने अवस्था भएको छ। प्राविधिकतर्फ 40 कोटा पुरा भएको छ। खुला सिकाइतर्फ 7 जना गरी जम्मा 393 जना विद्यार्थीले दैनिक यहाँ पठन पाठन गर्ने गर्छन् तिनीहरू ट्रेडमा। यसमा अहिले भर्खर गएको 075 को शैक्षिक उपलब्धिलाई हेर्दा हामीले सोचे जस्तो सामुदायिक विद्यालयमा को स्तरमा हामीले सोचे जस्तो शैक्षिक उपलब्धि प्राप्त गर्न सकेका छैनौँ, तर पनि असन्तोष गर्नुपर्ने छैन, केही मिहिनेत गर्नुपर्नेछ। हाम्रो विद्यालयको तहगत शैक्षिक उपलब्धि पनि मैले हजुरहरूलाई जानकारी गर्न अनुमति चाहन्छु। कक्षा 1मा 53.6 उपलब्धि छ। कक्षा 2मा गत सालको भने गत सालमा 2 कक्षामा विद्यार्थी थिएन, त्यो विद्यार्थीले 3 कक्षामा छैन, त्यसरी ब्ल्याङ्क भएको गत साल। अनि 3 कक्षामा हाम्रो शैक्षिक उपलब्धि 58 छ। त्यस्तै गरी कक्षा 4मा शैक्षिक उपलब्धि 52.67, 5 कक्षामा 50.20, 6 कक्षामा 51.94, 7 कक्षामा 50.76, अनि 8 कक्षामा 46.84 र 9 कक्षामा 48.48 र कक्षा 10 को ग्रेड पोइन्ट गएको सालको एसएलसीको एसईको 2.4 र 11 कक्षामा 52.5, 12 कक्षामा 51 उपलब्धि भएको बेहोरा जानकारी गराउन चाहन्छु। अहिले भर्खरै प्रथम त्रैमासिक र दोस्रो त्रैमासिकको पनि रिजल्ट हामी समीक्षा गरिसकेका छौँ। दोस्रो त्रैमासिक अभिभावकसँग अन्तर्क्रिया गर्न बाँकी छ। हामी हेर्दा अहिले प्रथम त्रैमासिकमा 42 थियो र दोस्रो त्रैमासिकमा 43.5 भएको छ। हामीले यसलाई हाम्रो टार्गेट अहिले स्कुलको उपलब्धि 50, 48देखि 50 पुर्याउने हाम्रो लक्ष्य छ। हेरौँ, तेस्रो त्रैमासिकमा पुर्याउनको लागि हामी मिहिनेत गरिरहेका छौँ। त्यसै गरी प्राविधिक धारतर्फ परीक्षामा सहभागी विद्यार्थी 37 जना, 40 जना विद्यार्थी भर्ना भएको थियो, 3 जना विद्यार्थी बीचमा छोडे र 37 जना विद्यार्थी, अनुत्तीर्ण विद्यार्थी 3 जना र विशिष्ट श्रेणीमा 32 जना विद्यार्थी पास भएका छन् र प्रथम श्रेणीमा 2 जना पास भएका छन्। यसले कृषि क्षेत्रमा हामीले पश्चिमाञ्चलमा गएको साल प्रथम भएका थियौँ। हाम्रो कृषि क्षेत्रको प्रयोगात्मकमा निकै समस्या थियो। त्यो समस्यालाई लिएर माननीय सांसद यहीँ हुनुहुन्छ, हाम्रो मन्त्रीज्यू पनि आउनु भएको थियो, आरती पौडेल, उहाँको रोबरमा हामीले एकछिन अनुगमन गरेर हेरेका थियौँ र यहाँको जग्गा अर्को ठाउँमा लियौँ र यसलाई प्राविधिकलाई सुधार गरौँ भनेर सल्लाह दिनुभएको छ। त्यसै अनुसार हामीले पछि कृषि निर्देशनालयमा आवेदन गऱ्यौँ। कृषि निर्देशनालय हामीलाई केही सामग्री दियो, त्यो पैसा दियो, त्यो पैसाले सामग्री किनेका छौँ। अहिले सामग्री सम्पन्न छ, प्रयोगको क्रममा भएको कुरा जानकारी गराउन चाहन्छु। खुला सिकाइतर्फ गत साल एसईसी परीक्षामा सहभागी जम्मा 4 जना विद्यार्थी थिए, तिनीहरूको औसत ग्रेड पोइन्ट 2.25 भएको जानकारी गराउँछु। अहिले चालुमा खुला सिकाइमा विद्यार्थी संख्या 7 जना भएको समेत जानकारी गराउन चाहन्छु। त्यसै गरी शिक्षक कर्मचारी विवरण। शिक्षक कर्मचारी विवरणमा बाल विकासमा 1 जना बाल विकास शिक्षक हुनुहुन्छ, प्रावि तह 4 जना, निमावि तह शिक्षक 3 जना, मावि तह शिक्षक 6 जना, उच्च मावि तह राहत 2 जना, कास र लेखा 1 जना, निजी स्रोत कम्प्युटर 1 जना, प्राविधिक तर्फ संयोजक 1 जना, सहप्रशिक्षक 2 जना, प्रशिक्षक सहायक 1 जना र कार्यालय सहयोगी 1 जना। त्यसै गरी रात्रि सुरक्षा 1 गरी जम्मा 24 जना कर्मचारी कार्यरत भएको बेहोरा जानकारी गराउन चाहन्छु। यीमध्ये कम्प्युटर शिक्षक र रातिको सुरक्षा कर्मचारी दुईटा निजी स्रोतमा भएको समेत जानकारी गराउन चाहन्छु। भौतिकतर्फ यस विद्यालयमा विगत केही वर्षदेखि निरन्तर भौतिक निर्माण गर्दै आइरहेको छ। यस विद्यालयले शान्ति मन्त्रालय पाणिनी गाउँपालिका अनुदान विद्यालयको आन्तरिक स्रोतबाट माथिल्लो तलाको 4 कोठा निर्माण कार्य सम्पन्न गरी हाल प्रयोगमा आइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। त्यसैगरी गाउँपालिकाबाट अनुदान प्राप्त रकमबाट विज्ञान प्रयोगशालामा व्यवस्थापन गरी प्रयोगमा ल्याइएको जानकारी गराउन चाहन्छु। गत वर्ष कृषि निर्देशनालय प्रदेश नम्बर 5 प्राविधिक शिक्षा गुणस्तर अनुदानबाट योजनामा तोकिएका सामग्रीहरू प्रचलित खरिद ऐन तथा नियमावलीको आधारमा खरिद गरी प्रयोगमा ल्याइएको जानकारी गराउन चाहन्छु। यसमा मैले थोरै कृषि निर्देशनालयको कुरो भन्दा अरू थोरै कुरो केही कुरा खुलाउन खोजेँ हुन आर्थिक प्रतिवेदन देखिएला। कृषि निर्देशनालयबाट हामीले खर्च गर्नुपर्ने रकम थियो 36,36,667 रुपियाँ 36 पैसा। त्यो 75-25 को रकम थियो। हाम्रा समय कम हुनुको कारण एक महिनामा त्यो भ्याउनु पर्ने एग्रिमेन्ट, किनकि अब प्रदेशको त्यो कार्यालयहरूको व्यवस्थापकीय पक्षले गर्यो के गर्यो, एक महिनामा मात्र समय दिँदा हामीले तारबार लामो समय कोटेसन खोल्न पर्ने भएर सकेनौँ। यो स्कुलले 21,07,800 रुपियाँ मात्रै काम गर्न सक्यो। त्यसमध्ये 25 लाख रुपियाँ हामीले काम गर्न नसके फ्रिज भएको भएर जानकारी गर्न चाहन्छु। 21,07,008 मध्ये 15 लाख समथिङ रुपियाँ चाहिँ कृषि निर्देशनालयको पैसा खर्च गर्यौँ र 5 लाख समथिङ रुपियाँ गरी विद्यालयको घर 21,07,008 रुपियाँ खर्च भएको बेहोरा जानकारी गराउन चाहन्छु। त्यस्तै आर्थिक प्रतिवेदनतर्फ यस विद्यालयका तीनवटा ब्याङ्कमा, दुईटा ब्याङ्कमा तीनटा खाता, दुईटा ब्याङ्कमा तीनटा खाता भएको जानकारी गराउन चाहन्छु। साबिकको यसको स्थापना कालदेखि सञ्चालन भएको चही नम्बर 24 नम्बर खाता राष्ट्रिय वाणिज्य ब्याङ्कको, त्यसबाट काम गर्दै आएका थियौँ। केही समय यता आएर पाणिनी गाउँपालिकाले अनुदान दिँदा जनता ब्याङ्क नै खाता खोल्ने बाध्य बनाएकोले विद्यालय खाता अहिले जनता ब्याङ्कमा भएको र जनता ब्याङ्कबाट कारोबार भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी कृषितर्फ कृषिले छुट्टै आफ्नो आर्थिक आय व्यय कारोबार गर्ने भएकोले कृषितर्फ 2099 खाताबाट हामी कृषिको आय व्ययका कामहरू त्यो खाता मार्फत गर्ने बेहोरा जानकारी गर्न चाहन्छु। त्यसै गरी 0 शिवमदन माध्यमिक विद्यालय पाणिनी सात अर्घाखाँची आवक 75-76 को आय व्यय विवरण मैले सरस्वती पढ्ने अनुमति चाहन्छु। आयतर्फ शिक्षक तथा कर्मचारी तलब भत्ता 66,83,295 रुपियाँ 93 पैसा। यसभित्र हामीले प्राप्त गर्ने मसलन्दा अहिले दिँदा शिक्षक उसले गाउँपालिकाले एक पुष्ट दिएको छ। यसभित्र हाम्रो 45,000 मसलन्दा र बाँकी सबै शिक्षकको तलब भएको जानकारी गराउन चाहन्छु। बाल विकास तलब भत्ता 78,000, छात्रवृत्ति 46,400, परीक्षा कक्षा 8 6,000, निशुल्क पाठ्यपुस्तक 1,40,000, खुल्ला विद्यालय सञ्चालन खर्च 1,05,000। यो पनि मैले जानकारी गराउन चाहँ। खुल्ला विद्यालयले 67 सालदेखि नै 1,05,000 दरले अनुदान दिने गर्छ। त्यो अनुदान 8 जना प्रशिक्षक र त्यहाँ गएर खर्चलाई हिसाब गरेर दिने गर्छ। हामीले त्यसलाई मितव्ययी भएर पहिलेदेखि नै 50,000 भन्दा माथि नजाने गरी बाँकी स्कुल खातामा जम्मा हुने गरी व्यवस्थापन गरेको कुरा जानकारी गराउन चाहन्छु। पाणिनी गाउँपालिका र जिल्ला समन्वय समितिबाट अनुदान यो म्युचुअल फन्डको थियो 2.5 लाख 2.5 लाख 5 लाख। निर्माण गाउँपालिका अनुदान गाउँपालिकाले पछि रङरोगन गर्न भनेर हामीलाई ग्रिल भनेर 6 लाख रुपियाँ अनुदान दिएको थियो। त्यसमा आएको पैसा हामीले कन्टिन्जेन्सी काटेर 5,89,463 रुपियाँ प्राप्त गरेका थियौँ। विज्ञान प्रयोगशाला निर्माण अनुदान विज्ञान प्रयोगशाला 6,50,000कोमा कन्टिन्जेन्सी काटेर 6,40,462 रुपियाँ हामीले प्राप्त गरेका थियौँ। विद्यालय सहयोग शुल्क विद्यालयबाट विद्यार्थीहरूबाट विद्यार्थीका अभिभावकहरूबाट विद्यार्थीबाट लिएको शुल्क चाहिँ शुल्क नै सहयोग शुल्क बराबर 3,53,400, गत सालको 3,53,400 रुपियाँ विद्यालयको खातामा जम्मा भएको छ आम्दानी। त्यसै प्रमाणपत्र, हामीले प्रमाणपत्र बेचे बापत गत साल 46,200 रुपियाँ आम्दानी भएको छ। त्यस्तै विविध आय भन्नाले विद्यालयभित्रका पुराना पाठ्यपुस्तकहरू सामग्रीहरू बेचे बापत र 11-12 हाम्रो 11-12 को विद्यार्थीको प्रवेश परीक्षाका रकमहरू जम्मा गर्दा भएको आम्दानी 22,500 हाम्रो आम्दानीमा लिएको छ। शिक्षक र कर्मचारी पोसाक भत्ता 1,90,000 गरी टोटल हाम्रो आम्दानी यो हाम्रो जेनरल तर्फको आम्दानी 93,54,520 रुपियाँ 93 पैसा भएको बेहोरा जानकारी गर्न चाहन्छु। त्यसै गरी यसको व्ययतर्फ शिक्षक तलब भत्ता दसैँ खर्च 59,92,261 रुपियाँ 74 पैसा, कास तलब र दसैँ खर्च 2,82,365, बाल विकास तलब भत्ता 48,000, यो उता 78,000 देखाइयो, यहाँ 48,000 बाँकी रकम हाम्रो अर्को खाताबाट निकालेर उतो 78,000 पुर्याएका हौँ, त्यसका 48,000 देखिया। शिक्षक कर्मचारी सञ्चय कोष 85,851,030 रुपियाँ 66 पैसा। शिक्षक जीवन बिमा 1,10,400, पुरस्कार खर्च 4,000, मर्मत सम्मार खर्च 4,166, अनि मूल प्रमाणपत्र शुल्क 20,000, सामग्री खरिद 13,047, मसलन्द 47,021 रुपियाँ 30 पैसा, वार्षिक उत्सव खर्च 12,500, विज्ञापन खर्च 500, यातायात खर्च 6,000, सहयोग शुल्क सहयोग खर्च 2,000, पाठ्यपुस्तक खरिद 2,02,440 रुपियाँ। हाम्रो पाठ्यपुस्तकमा बढी खर्च भयो किनभने हामीले 11-12 को पाठ्यपुस्तकमा यसलाई समावेश गर्यौँ। हामीलाई 1 देखि 10 सम्मको दिएको थियो अनि हामीले तल्लो कक्षामा 1-3 चाहिँ बोर्डिङ चलाउने भनेर बोर्डिङको बुकहरू किनेका थियौँ। अनि राजस्व तिरो 245 रुपियाँ, निर्माण गाउँपालिका अनुदान 5,89,463 रुपियाँ, छात्रवृत्ति 46,400, कक्षा 8 को परीक्षा शुल्क 6,000, खुला विद्यालय सञ्चालन 56,100 खर्च, शिक्षक पोसा भत्ता 1,90,000, खेलकुद 11,500, झोला खरिद 48,000, प्रमाणपत्र 5700, शिक्षक कर्मचारी करकट्टी 61,233 रुपियाँ 70 पैसा, विज्ञान प्रयोगशाला 5 लाख, हाल बैंक तलब बैंक बचत 2,39,343 रुपियाँ 53 पैसा, जम्मा व्यय चाहिँ 93,54,520 रुपियाँ 93 पैसा भएको जानकारी गराउँछु।